छैन, म डाइटिङमा।
के को डाइटिङ हो र?
खै फेरि अलिक एकछिन हेर, एउटा कुरा देख्छ हेर तिमीले, हेर यहाँ भर्खर एउटा कुरा देख्छ हेर। ऊ हेर न, यो के आएको?
खै।
तिम्रोमा आएको छैन?
के हो त्यो?
ए, के हो त्यो? ऊ हेर त, अरूहरूले देख्दैन, हामीले मात्रै देख्छ अरे यो। स्क्रिनमा के आएको देख्छ? नयाँ अपडेट आएको छ क्या, हेर न। तिमीलाई देखाइरहेको छैन बलिरहेको? साँच्चीकै? खाना खायो तिमीले? डाइटिङमा भन्दैछु त। के भयो? के भयो, के भयो भन त?
हँ?
के भयो?
अनि के भएको, के भएको यहाँ? देखाइरहेछु।
के भयो?
के भएको?
स्क्रिनमा के भइरहेको छैन है?
खोइ, मैले देखेकै छैन।
तिम्रोमा आएको छैन भनेको मेरोमा किन आइरहेछ गाइस यो? म्याच खेल्दै गर्दा आउँछ क्या? बल कि तिमी भएर जस्तै अरे। I don't know guys, I think Bhutan join.
अनि के गर्दै हो मिस्टर तामाङ, तपाईँ सन्चै हुनुहुन्छ?
अँ, म केही छैन, अल्छी लागेर बसिरहेको छ। मेरोमा त पानी परिरहेछ झमझमी। तिम्रोमा पानी परिरहेछ?
रोमान्टिक भएछ, रोमान्टिक भएछ। पानी पर्ने बेला त ऊ त्यो गरम गरम जस्तो लाग्छ।
छैन नि गाइस मेरोमा फिल्टर।
भिजौँ भिजौँ जस्तो लाग्छ के।
तिम्रो भ्लग देखाएको थिएँ मैले, खुब पानीमा भिज्न मन पर्दो रहेछ तिमीलाई।
भिजौँ न त पानी, पानी पार्नु त मिस्टर तामाङ मेरो लागि।
दाङमा पानी परिरहेछ कि छैन?
छैन।
यहाँ त मस्त पानी परिरहेछ, अहिले पनि परिरहेछ।
Thank you so much, Aruna, thank you.
तिमीले भ्लग हाल्यौ आज?
आज त म फुल दिनभरि सुतेँ।
सुत्ने एउटा चाहिँ सक्ने तिमीलाई।
होइन, आज मलाई एकदम रेस्ट चाहिरहेको थियो क्या, एकदमै स्ट्रेस भइरहेको थियो क्या, अनि सुतेँ।
के कुराले स्ट्रेस भयो भन त मलाई, भन त फेरि, म सब स्ट्रेस दूर गरिदिन्छु।
धेरै हिँड्या हिँडी भएर क्या, एकदमै निस्किया निस्की भएर नन स्टप हिँड्या हिँडी भयो नि त, एकछिन पनि रेस्ट भएन, त्यही भएर।
कहाँ गएको?
अस्तिदेखि हिँड्या हिँडी छु, दिउँसो रेस्ट गर्नै पाएको छैन क्या, त्यही भएर।
भर्खर उठेर आएको हो तिमी?
अँ।
आँखा सुन्निरहेछ क्या यस्तो। तरकारी के खायो आज?
अघि दिउँसो उठेको।
तरकारी के?
हँ?
तरकारी के खायो?
मासु भात, मासु र भात।
दिनकै मासु? चिकन हो? दिनकै मासु?
अँ।
ससुरालीतिरमा जानु पर्ला जस्तो गाइज, मोटाउँछ जस्तो छ।
आफै भात नखाएर डाइटिङ गर्दैछ।
म भोलि बेलुका खान्छु, म भोलि बेलुका यस्तो भात खान्छु गाइज, थकालीमा जान्छु म भोलि, थपी थपी भात खान्छु।
अनि कसरी सकिरहेछ बाँच्न? म त मासु भात बिना त बाँच्नै सक्दिनँ त।
म खाइरहेको छु त नि, मात्रै खाइरहेको छु।
एक दिन एक दिन भात खाएन भने त मेरो त ज्यान त हुन्छ।
मैले नुन चाहिँ नखाएको क्या, नुन चाहिँ नखाएको, नुन खानु हुँदैन क्या, नुन र कार्ब्स खानु हुँदैन गाइस, कार्बोहाइड्रेट।
नुन किन खानु हुँदैन?
नुनले पानीलाई बेसी गर्छ क्या, अनि त्यो रिजनले गर्दा फेस पफी हुन्छ क्या।
अनि फेस चाहिँ यस्तो गराउने तपाईँले?
मेरो भोलिको फोटोसुट होइन, पछि देखाउँछु।
दिदी भाइ हो।
के हो रे?
दिदी भाइ हो नि त हामी, त्यही भएर फेसको सेप नमिल्ने कुरै हुँदैन नि। उस्तै छ नि हाम्रो अनुहार। हाम्रो अनुहार एउटै छ नि, मिलेछ जे।
फेस मिल्यो भन्दैमा दाजुभाइ, दाजु बहिनी हुन्छ?
हुन्छ त, के थाहा बा, उहिलेको जमानामा हामी दुई भाइना पो थियौँ।
त्यो कुम्भको मेलामा कि के को मेलामा छुटेको भन न।
कुम्भ मेला, अँ, कुम्भ मेलामा छुटेको प्यारेर हामी। छोरा हराएको रे के कुम्भ मेलामा।
Soulmates.
Khumbu, thank you so much.
Thank you so much है गाइज है। तर मेरोमा अहिले यो गेम पुरै ग्लिच थियो गाइज।
ढोका नदिनुलाई के, ढोका नदिनुलाई के मैले लभ पारेको छु र? कस्तो कुरा गर्छ यार। यार, है, ढोका नदिनु रे। अँ, मैले लभ पारे जस्तो के?
अँ नि गाइज, गोस्रोमा साथी हो, बेस्ट फ्रेन्ड।
हामी बेस्ट फ्रेन्ड हो।
लभ पऱ्यो भने तपाईँहरूलाई आएर भन्छु क्या गाइज यार।
हामी लभ पऱ्यो भने यहाँ तपाईँहरूको तपाईँहरू के टेन्सन गरिरह, हाम्रो लभ पऱ्यो पनि तपाईँहरूकै अगाडि पर्ला त अनि प्यारीहरू, होइन त प्यारा?
ल पऱ्यो नि त भरेकै अगाडि पर्छ। ओके गाइस, यो गेममा चाहिँ मैले पनिसमेन्ट देखिरहेको छु।
तपाईँहरूको अगाडि रोमान्टिक गरेर आउँछौँ, नत्र हामी लुकी लुकी गरिहाल्थ्यौँ नि, यहाँ त लाज हुन्थ्यो त नि पारा।
आज त प्यारीसँग बिहानदेखि एकचोटि पनि कुरा भएन है तिम्रो र मेरो त आज।
कुरा हिजो नि कहाँ भएको थियो र, हिजो नि लाइभमै भएको त। ए अस्ति पनि
हिजो त भएको थियो, मैले म्यासेज गरेको थिएँ तिमीलाई हिजो।
मैले सोधेको थिएँ तपाईँलाई, तपाईँको
त्यो पनि सोधेको थियो राति, मैले पनि सोधेको थियो तिमी कतिखेर लाइभ आउने भनेर, तिमीलाई 9:35मा आउँछु भनेर भनेको थियो। हिजो चाहिँ कुरा भएको थियो, अस्ति भएको थिएन, आज पनि भएन, हिजो चाहिँ भएको थियो।
कहिले हुन्छ कहिले हुन्न, त्यही कामको लागि हुन्छ, कति बेला लाइभ आउने त्यही हुन्छ, नत्र हुन्न। आया
प्लिज लभ गर्नुहोस् रे। ओ my God, कति राम्रो रिक्वेस्ट क्या, लभ गर्नु हो रे गाइस। कहाँ गर्नु भने एकैचोटि हुन्छ त नि लभ भनेपछि
कहाँ यतिकै हुन्छ त अनि त्यसै।
के भने गाइस, अहिलेलाई ट्याप ट्याप गरौँ,
अब सेटिङ मिलाउँदै जाऊँ, अब के हुन्छ?
अहिलेलाई ट्याप ट्याप गरौँ, लभ गर्दै गरौँ, हुन्छ? भ्लग कहिले आउँछ रे गाइस? सुन, म आम ट्रेनिङ गाइस, म सिक्दैछु
ब्याटिङ
एडिटिङ कसरी गर्ने, त्यसो कुराहरू सबै सिक्दैछु। Thank you, thank you Manisha, thank you
ल, thank you so much,
Thank you Kanchhi, सबैजना।
thank you so much.
अरे मेरोमा त लभ गर्ने कि गर्नु भन्ने आइरहेछ। जापानिज नाम, thank you.
तपाईँहरूमा गरौँ भन्नु न, तपाईँहरूमा गरौँ भन्नु न।
मलाई गाइस, प्यारी र म भेटेको भर्खर त 2 महिना भएछ गाइस। 2 महिनामा कसको लभ पर्छ? 2 महिनामा हामी साथी बन्यो, 3 महिनामा अलिकति साथीभन्दा माथि हुन्छ होला, बिस्तारै माथि माथि जान्छ होला, त्यस्तो हुन्छ।
इस हुन्छ, साथीबाट माथि इस हुन्छ, उस हुन्छ,
इस हुन्छ रे, इस हुन्छ रे,
उस सही प्यारीहरू
इस भन्दैछ है मलाई
यस्तो त छ।
गाइस, इस हुन्छ भन्दैछ त्यहाँनिर
Thank you so much Bhumi, thank you so much. इस भनेन कि उस भनेको?
गाइस, इस रे गाइस। Pratima, thank you, the Dai, thank you.
Thank you so much everyone, thank you.
Guys, tap tap चाहिँ गर्नुहोस् न प्लिज यार। फेरि एक गाली दियो त।
म गाली गर्दिनँ कसैलाई, होस् नगर्नु, छोडिदिनु के, ट्याप ट्याप गरेन गर्नुहुन्छ, केही नभन्नु, गिफ्ट पनि नमाग्नु, ट्याप ट्याप पनि नमाग्नु के, छोडिदिनु के, आफ्नै तालमा जाउँ, आफ्नै तालमा चिल भएर बस्नु।
ल ल, त्यसो भए हो, गेममा फोकस नगरौँ,
तपाईँहरूमा केही नमाग्नु, ट्याप ट्याप पनि नमागौँ, केही नमागौँ, आफ्नै तालमा बसौँ के प्यारा, छोडिदिनु।
तिमी चाहिँ म के गरौँ भन्दा तिमी मलाई फोकस गर, म तिमीलाई फोकस गरौँ। गेम भनेको स्टार्ट गर्थ्यौँ, देखा जाएगा।
ल अँ देखा जाएगा, मतलब है रुल्स थाहा छँदैछ प्यारा, टेन्सन नगर्नु, ट्याप ट्याप गर्नु कि नगर्नु।
ओइ सेट आउँछ नि गाइस, हामी त पनिसमेन्ट म्याच पो खेल्छ त। हिजो एक दिन पो गाइस स्पेसल दिएको, त्यही भएर पनिसमेन्ट म्याच नखेलेको guys. Okay, no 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 guys, प्यारीले first match जितेको, यो म्याच जित्यो भने म त सक्यो guys. Guys, tap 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 tap, let's go. Thank you so much, thank you so much. भएन भने ट्याप ट्याप, लभ गर्नुभयो भने ट्याप ट्याप गर्छु रे।
होइन लभ पनि के जबरजस्ती पुरै, हामी के भेडा बाख्रा हो र, ऊ के बोका अनि म के बाख्रा हो र, जबरजस्ती बोकाले बाख्रालाई लगाइदिनु पर्ने, जबरजस्ती जा जा ओ ओ गर्नुपर्ने हो है प्यारा। ल भन्नु त,
गाइस यार, 2 महिनामा हामी यति क्लोज भयो, यति राम्रो साथी भयो होइन, टाइम दिनुहोस् न, आफै भइहाल्छ नि।
जबरजस्ती होइन होइन ओइ प्यारीहरू, म त अहिले भन्नु चाहिँ जबरजस्ती यस्तो हो कि फिलिङ्स नआए नआए पनि कसैको फोर्समा चाहिँ त्यसरी गरिँदैन है प्यारा, होइन प्यारा, अरूको फोर्समा चाहिँ त्यो गरिँदैन है लभसप भन्ने कुरा, यो लभसप भन्ने कुरा।
कहाँ गाइस पपुलर हुन्छ, तपाईँहरूले माया गर्छ, भ्युवर्स धेरै आउँछ, गिफ्टर धेरै आउँछ भन्दैमा अनि लभ पर्दै बस्छ त, लाइफ पनि त हुन्छ नि होइन, कुरा हुन्छ नि।
हो नि त, जबरजस्ती हुने कुरा होइन नि त।
जोडी सुहाउँछ अरे, thank you so much Anu. जोडी त सुहाउँछ गाइस, यसमा नो डाउट, तर जोडी त गाइस मेरो त मेगन फक्ससँग नि सुहाउँछ होइन, मेगन फक्ससँग नि सुहाउँछ, दीपिका पादुकोणसँग नि सुहाउँछ,
राजेश हमालसँग पनि सुहाउँछ मेरो, धीरज मगरसँग पनि सुहाउँछ है,
राजेश हमालसँग चाहिँ सुहाउँदैन ल। गोस्
राजेश हमाल दाइसँग पनि सुहाउँछ। जोडी त जोसँग पनि सुहाउँछ, जोसँग जोड्ने उहीसँग सुहाउँछ नि।
भने
होइन, लभ छैन भने म अनफलो गर्छु। गर्नुहोस् न है, तपाईँलाई उ गर्नु छ भने गर्नुहोस् प्लिज।
आमा, त्यस्तो रे
प्लिज गर्नुहोस् है प्लिज।
भन्दैछ, मेरोमा पनि त्यही भन्दैछ, मेरोमा पनि त्यही भन्दैछ।
प्लिज।
चित्त दुख्यो रे। अरे गाइस, किन? ओ my God, तिम्रो मेरो लभ परेन भनेर चित्त दुख्यो अरे। गाइस, या 2 महिनामा यति क्लोज फ्रेन्ड भइसक्यो, योभन्दा बेसी त यो भनेको त प्रोग्रेस हो गाइस। तपाईँहरूलाई फेक चाहिने हो कि रियल चाहिने हो? तपाईँहरूलाई रियल चिज चाहिने हो कि फेक चाहिने हो?
त्यही त, फेक चाहिएको हो क्या तपाईँहरूलाई, होइन?
लभ भन्ने चिज त्यति सजिलो आउने चिज होइन नि त गाइस, कहाँ इजिली आउँछ त नि।
ऊ त्यो रोमान्टिक पो हुनसक्छ, त्यो लभ भन्ने कुरा हुनसक्छ।
गाइस, हामी चित्त अबे
भेट्यो भने प्यारा आउनुहोस् है भन्ने चाहिँ प्यारा त्यस्तो चाहिँ हुन्छ ल।
Guys, so stupid, so stupid guys. यदि रियल चाहिने हो भने गाइस,
होइन प्यारा आउनुहोस् है प्यारा दिउँ है एकचोटि।
यदि केही कुरा रियल चाहिने हो भने गाइस, गिभ अ टाइम के, गिभ अ टाइम, टाइम दिनुपर्ने हुन्छ कि तपाईँहरूलाई। राम्रो चिज बन्नको लागि टाइम लाग्छ गाइस।
के हो, के बोले अनि किन सोध्नु?
लाइभ हेर्नै मन लाग्दैन, फेरि लभ परेन भने के हो गाइस? के को जबरजस्ती हो गाइस? गाइस, मैले भने नि त नि, प्यारीले मैले एकअर्कालाई मन पराएर है, दुईजना मात्रै जोडेर ए लभ पराएर यसरी बसेको भए हाम्रो भ्युवर्स पनि कति धेरै हुन्थ्यो है। अनि माया गर्ने मान्छे धेरै, हामीले त्यो चाहेको होइन नि त नि guys. We want something real guys, के रियल होस् भनेको मात्रै हो क्या।
हामी होइन, मिस्टर तामाङलाई मैले पनि एकदमै, मलाई पनि एकदम राम्रो लाग्छ, ऊ एकदमै बेस्ट साथी छ।
यो
मैले त्यो साथी पाएको छु मैले यहाँनिर टिकटकको जर्नीमा अहिलेसम्म पाएको भने एउटा मिस्टर तामाङ एउटा एकदमै स्पेसल साथी, जोडिएको होस्टरहरूमध्ये एकदम राम्रो लागेको साथी हो मिस्टर तामाङ चाहिँ, एकदम सपोर्टिभ साथी पाएको हो। अनि अब तपाईँहरू त छँदै नै छ, तपाईँहरूको त के कुरा गर्नु, तपाईँहरू जस्तो जति स्पेसल मेरो लागि कोही पनि छैन प्यारीहरू। अनि प्यारा हो। अनि त्यही भएर पनि अब म जोडिन्छु होइन, सबैसँग जोडिन्छ। मिस्टर तामाङ अरूसँग जोडिँदा पनि नरिसाउनु के, अनि म अरूसँग जोडिँदा पनि नरिसाउनु। हामीसँग हामी होइन प्यारा।
एक्ज्याक्टली गाइस, एक्ज्याक्टली। यसो गोसलाई पर्दा म छ, मलाई पर्दा गोस छ होइन guys. That's what I think एउटा रियल रिलेसन भनेको चाहिँ त्यसलाई भन्छ गाइस। लभकै मात्रै बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै रिलेसन हुन्छ भन्ने चाहिँ हुँदैन गाइस है। अहिले उसको र मेरो रिलेसन के हो भन्दाखेरि we are best friends है। उसलाई पर्दा म छ, मलाई पर्दा ऊ छ। प्लस हामी दुईजनाले जसलाई माया गर्छ, हामी दुवैजना गएर माया गरेर पनि गरेर हुन्छ guys. Like for example like big म्याचहरूदेखि लिएर हामीलाई we are team guys. एउटा कोलाबोरेसनमा जिएसटी र टिएमजीको एउटा कोलाबोरेसनमा we going, हामी गइरहेको हो क्या गाइस होइन। उसको र मेरो बन्डिङ भनेको छँदैछ गाइस होइन। कमिङ डेजमा के हुन्छ गाइस के थाहा। अब तपाईँहरूले माया गर्छ भन्दा क्या डुप्लिकेट माया गर्दै बस्नु त गाइस अनि होइन, कहाँ डुप्लिकेट माया गर्दै बस्छ त अनि। माया भन्ने चिज पनि डुप्लिकेट हुन्छ क्या, अर्काको आँखामा छारो हाल्नलाई, अर्काले के अरे त्यो। अहिले guys whatever going good no nightmare, you love this gift.
यति नै ठिक छ नि त होइन, टेन्सन पनि छैन, दिमाग पनि छैन होइन।
दिमाग
ल होइन मिस्टर तामाङ अब यस्तो हो क्या, मिस्टर तामाङ के गर्दैछ, कहाँ गयो, कोसँग मोज गर्दैछ, केही प्रब्लम हुँदैन मलाई है, केही प्रब्लम हुँदैन। अनि उसलाई म कहाँ जाँदैछु, म के गर्दैछु, कोसँग के गर्दैछु, केही प्रब्लम हुँदैन मिस्टर तामाङ?
पर्दैन, तर हुँदैन मलाई त्यो चाहिँ। अर्को एउटा कुरा चाहिँ के थाहा छ, यहाँनिर यहाँ हल्ला चलाइसक्यो मेरो कमेन्ट सेक्सनमा, मिस्टर तामाङको अर्कै गर्लफ्रेन्ड छ भनेर। के भएको गाइस, के भएको? पाचक खाने हो
हानिदिउँ।
को खानेको? What's going on guys? भयो चाहिँ के? Oh my god, nightmare, thank you.
होइन मिस्टर तामाङ यस्तो हो क्या, अहिले नै होइन, हामीले पहिल्यैदेखि नै भनिआएको नि त होइन, सबैजनालाई क्लियर हानिदिएको। अनि पछि गएर उहाँहरूको दिल टुटाउनु छैन क्या हाम्रो, होइन, जे हुन्छ देखा जाए।
Guys, coming डेजमा गाइस उसको र मेरो लभ पऱ्यो भने, बिहे गऱ्यो भने तपाईँहरूलाई गाइस इन्भिटेसन आउँछ, इन्भिटेसन आउँछ गाइस, हजुरलाई इन्भिटेसन आउँछ है। Guys, whatever we have is such a pure relation guys. उसको र मेरो यस्तो राम्रो रिलेसन छ गाइस। अहिले तपाईँहरू बिगार्ने कोसिस नगर्नु नि दुई तिनजना मान्छेहरू। त्यही भनेको गाइस हाम्रो जे चाहिँ एकदम रियल रिलेसन छ गाइस अहिले।
हामी भनेको मिस्टर तामाङ साथी सधैँभरि।
हजुर रमेश thank best friend त फर एभर हो हेर। यस्तो प्यारी, लभ परोस् नपरोस् थाहा छैन, but then I'm your best friend forever.
Love यस्तो हो कि लभ सब परेपछि एकछिन पछि झगडा हुन्छ, ठुसुक हुन्छ होइन, रिलेसन बिग्रिन्छ। तर साथी भएपछि त्यो साथी मर्ने बेलासम्म काम लाग्छ के, यति कुरा बुझ्नु। साथी भनेको सबैको लागि हो।
त्यो भनेको what we have is a beautiful thing right now, okay? What उसको र मेरो बिचमा जे छ एकदम राम्रो चिज छ क्या गाइस अहिले होइन। I think एउटा राम्रो रिलेसनको सुरुवातै यसरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ गाइस चाहिँ। I don't know तपाईँहरू
अब ल म मुन्टे भने आ भयो भने म ऊ मेरो एक्स हो भने अब लभ सब पऱ्यो अरे बिचमा ठ्यास पऱ्यो अरे, अनि म आ भएर बुढेसकालमा म आ भइसकेपछि मेरो मलामी आउँदाखेरि ऊ त आउँदैन नि त, मेरो एक्स मरेछ यार म जान्छु भनेर हुन्छ त। साथी भएपछि आउँछ नि कमसेकम।
प्यारीको कुरा पनि फेरि कति टाढा पुग्छ। त्योभन्दा पनि एउटा कुनै पनि राम्रो रिलेसनको छ नि सुरुवात भनेको एउटा फ्रेन्डसिपबाट हुन्छ। I believe in that thing है गाइस, मलाई चाहिँ त्यो कुरामा बिलिभ लाग्छ है। कुनै पनि जे चिजको पनि गाइस, अब तपाईँहरूले आज कोही केटाको केटीको फोटो देख्यो, मन पऱ्यो, म्यासेज गर्यो, भोलिपल्ट लभ पऱ्यो भने त्यो चाहिँ पुरै नाटक हो त, त्यो चाहिँ नाटक हो गाइस।
नौटङ्की नै हो।
त्यो चाहिँ कहाँ गाइस एक रातो रात लभ पर्छ हौ? त्यो भनेको अट्र्याक्सन हो क्या, एउटा क्रस हो क्या, त्यसलाई क्रस भन्छ। ओके म हारेँ भन ल, वाट्स the punishment अब आज?
अनि मैले हारेँ नि त अहिले त।
तिमीले दुईवटा म्याच जितिसक्यो नि त अनि फर्स्टको बेस्ट अफ थ्रीमा
होइन ठिक पनिसमेन्ट नदिने प्यारा, आज छोड्ने, मेरो मुड ठिक छ, माया लाग्छ नि हौ प्याराको।
के हो क्या मैले भनेको देख्ने बित्तिकै कोही मान्छे मनपर्छ भने त्यो अट्र्याक्सन हो क्या, that's not love guys, एकछिनको एफेक्सन हो त्यो भनेको। यसो चिजहरू छिटै सकिन्छ।
ल प्यारा लास्टमा जोडिम ल,
ल मलाई ल गुड लक किस नदिने,
तपाईँ डुलेर आउनु, डुलेर आउँछु ल। यसो तपाईँ नि
मलाई गुड लक किस नदिने,
ल गुड लक मेरो साथी, गुड लक
प्यारा गुड लक भनेर किस गर,
प्यारा, गुड लक।
प्यारी गुड लक।
ल गुड नाइट। अहिले जोड्छु कि लास्टमा,
ल।
बाई। उल्टो उल्टो साथीलाई कसले किस दिन्छ? दिन्छ, तर गालामा, ओठमा होइन, हातमा, गालामा चाहिँ दिन्छ। गालामा दिएको। सबै सबैजनालाई म के भन्छु भने सबैजनासँग इन्जोय गरिदिनु होला। सबैजना कोहीसँग जोड्दाखेरि कोहीसँग नरिसाइदिनु होला, किनभने सबैसँग मिल्ने हो। टिकटकमा एउटा रमाइलो गर्ने हो, सबैजनासँग इन्जोय गर्ने हो। मलाई त जो आए पनि बेस्ट नै लाग्छ, सबैजना नै बेस्ट हुनुहुन्छ, तपाईँहरू पनि एकदम बेस्ट लाग्छ मलाई। तपाईँहरूलाई जति माया गर्छु, मेरो ओपिनियनहरू पनि उति नै रेस्पेक्ट गर्छु। तपाईँहरू झन् तपाईँहरू धेरै स्पेसल छ। Thank you so much मायालुहरू। Bad comment आइरहेको छ, it's okay, no problem, केही फरक पर्दैन। अब ड्रामा हेर्ने प्यारो ड्रामा।